हिँड्न सक्छु, म खान सक्छु, म गर्न सक्छु, मलाई नहेर। तर मेन क्रिटिकल हुनुहुन्छ जो पूर्ण रूपले अङ्गभङ्ग भएको छ, जसले भोलि गएर काम गरेर खान सक्नुहुन्न, जसले घर परिवार धान्नु परेको छ, उहाँहरूलाई उचित व्यवस्थापन गर्दैन भनेर हामीले ढोगेको धेरै भइसक्यो। इतिहासदेखि जोडिरहेको सिंहदरबार ध्वस्त भएको छ नि त। अब त्यो चित्त बुझ्दैन नि त नागरिकलाई त, हेर्नेलाई त झन् विदेशमा भएको कति चित्त दुख्ला होइन। सदुपयोग गर्न सकेको थिएन, जनताको हक हितको लागि र देशको लागि गर्न सकेको थिएन। त्यो एग्रेसिभ हुनु ठिक छ, पार्टी कार्यालय जल्नु ठिक छ होला एकछिनको लागि होइन, तर तपाईँको संसद भवन जस्तो होइन संवेदनशील ठाउँ त्यो पनि छोडेर अझ सिंहदरबार जस्तो ठाउँ क्या। अब बन्ला सिंहदरबार बन्ला, तर इतिहास जोडेको त सिंहदरबार हो नि त। अबको सिंहदरबार जल्यो भने जेन्जीले डराए देश जलाएपछि बनेको सिंहदरबार भन्ने ट्याग लाग्छ के, तर त्यो भने देश एकीकरण गर्दाखेरि बनेको सिंहदरबार भनिन्थ्यो क्या। उहाँहरू जस्तो राष्ट्रिय कलाकार, उहाँहरू जस्तो एउटा सङ्गठनमा भएको व्यक्तिहरू, उहाँहरू जस्तै आफै हुनु क्षेत्र नियमित क्षेत्रमा हुनुहुन्छ, जुन चाहिँ समाजमा चाहिँ एकदमै राम्रो चित्रण गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, परिभाषित गर्ने व्यक्तिहरू हुन्छ भन्नुहोस्। त्यस्तो खालको आरोजक गतिविधिमा उहाँहरू संलग्न हुनु, रमाउनु, देशलाई गर्दा उत्साहित मनाउनु भनेको त कतिसम्मको मूर्खता हो होइन। हामीले को सही को गलत भनेर व्यक्ति हेरेर भन्न सक्दैनौँ, हामी केवल वर्क गर्नुपर्छ, प्रमाण बोल्छ। त्यस कारणले गर्दाखेरि निर्धक्क आउनु अगाडि आऊ केस लड, यदि तिमी सही छौ भने केस लड न त, बरु उल्टो जाला नि त। तिमीलाई लगाएको आरोपले आरोपी व्यक्तिलाई त उल्टा केस लाग्छ नि त भोलि त, आऊ छैन भने होइन। त्यस कारणले गर्दाखेरि किन चाहिँ अहिले उहाँ स्विजरल्यान्ड जानुभयो होला त, काम विषयले जानुभयो होला, तर आउनु उहाँले प्रतिक्रिया दिनुभएको छ, मलाई केही हुँदैन रे, मैले गरेको छैन मुखले भनेर हुन्छ, ठिक छ, तर देशमा गृहमन्त्री चाहियो होला नि त। खोइ त छानबिन समिति बनाउनु भएको, खोइ त राइट टु रिकल, खोइ त।
स्मृतिजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर
के छ अहिले जुन बालेन सरकारले चाहिँ संवैधानिक परिषदको अध्यादेश पास भएसँगै उहाँले चाहिँ अब जुन खालको प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ चौथो बाध्यतामा रहेको न्यायाधीशलाई चाहिँ अब उहाँ सिफारिस गर्नुभएको छ। अब तपाईँहरू जेन्जी आन्दोलनमा घाइते भएर आउनुभएको होइन, आवाज उठाउँदै आउनु भएको छ, खबरदारी गर्दै आउनु भएको छ, तपाईँले चाहिँ यो सिफारिसले कसरी लिनु भएको छ?
यस्तो हो, अहिले अब मैले त गलत भन्न नै मिल्दैन अहिले त होइन, किनभने हामीलाई त हरेक ठाउँमा सफाइ गर्नै थियो, हरेक ठाउँमा राइट टु रिकल गर्नै थियो होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यसको आपत्तिको विषय लाग्दैन है सर, पहिलो कुरा त। र जे गर्नुभयो यो जुन न्यायालयमा जुन किसिमको अहिले सिफारिस गर्नुभयो होइन, त्यो एकदम राम्रो कुरा हो, किनभने हाम्रो
भनेपछि तपाईँको सपोर्ट छ उहाँलाई?
यसमा त छ हजुर, यसमा त म विपत्ति मैले जनाएको छैन, यसमा चाहिँ यो विषयमा चाहिँ हुनैपर्छ।
तर परम्परा तोडियो भन्ने खालको कुराहरू सुनिन्छ, के छ तपाईँको?
रुल्स नीति नियममा जाने भए त के चाहिँ नीति नियममा गएको छ र, छैन नि त। त्यस कारणले गर्दाखेरि
अब एक नम्बरमा सपना प्रधान मल्ल हुनुपर्ने, अब उहाँ चाहिँ अब न्यायाधीश हुने उसमा तर्खरमा होइन उहाँ बसिरहनु भएको थियो, तर उहाँलाई हेर्नु त चटक्क बाइपास गरेर अहिले चाहिँ चौथो नम्बरको उहाँलाई चाहिँ ल्याउँदा न्यायाधीश ल्याउँदाखेरि अलिकति महिलामाथि नै विभेद भयो भन्ने खालको पूर्व न्यायाधीश अथवा पूर्व जेन्जी सरकारको प्रधानमन्त्री सुशीला कार्कीजीले पनि यसरी व्याख्या गर्नुभएको छ, असन्तुष्टि जनाउनु भएको छ।
यस्तो हो हजुर, महिला पुरुष भने नै हामीले महिला पुरुषमा विभेद भन्ने शब्द नै हामीले युज नगरौँ भन्छु। अब त यो जमाना भनेको महिला पुरुष विभेद भन्ने शब्द निकाल्नु नै गलत हो, हामी मूर्खता भन्छु। किनभने अबको प्रतिस्पर्धा भनेको बौद्धिक क्षमताको हुनु पऱ्यो क्या, कन्ट्रिब्युसनको हुनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि अब महिला तल पऱ्यो पुरुष माथि पऱ्यो, पुरुष तल पऱ्यो महिला माथि, त्यो हुँदैन। उसले कति धेरै योगदान दिएछ, ऊ कुन लेभलबाट आएको छ, उसको योग्यता कति छ, उसको बौद्धिक क्षमता कति छ, उसले कसरी चाहिँ नेतृत्व निभाउँछ भन्नेमा हामी जानुपर्छ है। त्यस कारणले गर्दा यसमा दुई मती छैन मलाई चाहिँ।
तपाईँ फुल्ली सपोर्ट, तपाईँ फुल्ली सपोर्ट हुनुहुन्छ बालेन सरकारको?
हजुर हजुर अब हजुर, अब हरेकमा असन्तुष्टि नै जनायो भने त मैमा छ कतिपय असन्तुष्टि जनाउनु पर्ने कुराहरू। अब कहिले कतिपय कुराहरू हामीले सहमति गरेर जानुपर्छ नि त होइन, हक हितको लागि, देशको लागि र तपाईँको चाहिँ सिस्टमको लागि राम्रो हुन्छ भन्ने पक्षमा म बालेन्द्र शाह भन्दा पनि।
तर केही समय अगाडि तपाईँ अलिकति भनौँ न आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो यो सरकारमाथि, अहिले पछिल्लो अवस्थामा तपाईँ अलि भनौँ न सकारात्मक देखिनु भएको छ सरकारप्रति। के छ तपाईँले पनि के आफ्नो उद्देश्य चेन्ज गर्नुभएको हो कि
यस्तो सर, यस्तो हो, यो गणतन्त्रमा भनेको जनता
कतैबाट तपाईँले पनि आयो कि भन्ने कुरा नै आउँछ?
एकदम राम्रो क्वेसन हो सर होइन। गणतन्त्रमा भनेको लोकतन्त्र भनेको जनताको मतदानलाई कदर हुन्छ, त्यो हामीले मान्नुपर्छ। जनताले नै सन्तुष्टि हुनुहुन्छ, उहाँप्रति आशा छ, उहाँप्रति विश्वास छ र काम गर्नु दिनुपर्छ भनेर विश्वस्त हुनुहुन्छ भनेर म मात्रै एक्लै रोडमा आएर ए सिस्टम भएन, व्यक्ति भएन, नेतृत्व भएन होइन, विधि भएन, विधान भएन भनेर मैले आवाज धेरै पटक हेर्नुहोस्, अब जे हुन्छ मैले जनताको हातमा छोडिदिएँ हेर्नुहोस् होइन। म त
तर कुनै बेला स्मृति सुरुवात भनेको एउटा झिल्काबाट हुने हो, एकजनाबाट हुने हो भन्ने स्मृति आज एकजना बोलेर के हुन्छ र भन्ने अवस्थामा कसरी पुग्यो?
होइन, मैले अब हेर्नु 6 महिना त हामीले टाइम दिनैपर्छ। मैले फेरि यो होइन कि मैले हरेकमै विरोध गर्ने, हरेकमा असन्तुष्टि जनाउने भन्ने त हुँदैन नि त। हेर्नुहोस्, उहाँले गरिराख्नु भएको कतिपय तपाईँको कतिपय कुराहरू त मैले असन्तुष्टि जनाएको छ नि त। जस्तै अब हाम्रो भर्खरैको तत्कालीन उहाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि उहाँले चाहिँ डोजर चलाउने आदेश दिनुभयो या चाहिँ तपाईँको सुकुम्बासी बस्ती चाहिँ खाली गर्नुपर्छ भन्ने भयो, त्यो विषय त मैले बोलेको छु त। ए बाबा, पहिला चाहिँ दिगो व्यवस्थापन गर अनि डोजर लगाउ त भनेकै छु नि, होइन र? तर अब हरेकमा मैले असन्तुष्टि जनाउने, हरेकमा तपाईँको चाहिँ मैले विरोध गरेँ भने त ममा चेतनशील प्राणी, चेतनशील नागरिक म गनिँदिनँ त सर। मैले त यो होइन नि त, व्यक्ति विशेष भएर पार्टी विशेष भएर त बोला होइन नि त। एटलिस्ट ठिक छ, उहाँले गरेको सबै काम म गलत पनि भन्दिनँ र सबै काम सही पनि भन्दिनँ, गलत हुन्छ उहाँबाट पनि। तर यति कुरो चाहिँ फेयर म भन्न चाहन्छु, या कुनै पनि व्यक्तिको पछाडि लागेर या कुनै पनि पार्टीको पछाडि लागेर म कसैको पनि खण्डन र म कसैको बयान चाहिँ गर्न सक्दिनँ, चाहे त्यो अहिलेको हाम्रो सरकार होस्, चाहे पहिलाको, चाहे आउने सरकार होस्, त्यही हो मेरो चाहिँ।
तर तपाईँलाई ट्याग लाग्न सक्छ नि अहिले तपाईँ पनि के रासपामा जाने तर्खरमा हुनुहुन्छ कि भन्ने कुराहरू पनि आउँछ,
सर ट्याग त मलाई यसै पनि पहिलादेखि लागेको छ हेर्नु।
कि रासपामा जाने विचार गर्नुभएको छ?
नै सर, यस्तो मैले म भन्न सक्दिनँ। त्यहाँ पनि तपाईँको 15 जना प्रतिनिधिमा तपाईँको सबैजना खराब पनि छैन होइन, 5 जना खराब भए पनि 10 जना सही हुनुहुन्छ नि त। पार्टी कहिले पनि गलत हुँदैन क्या, पार्टीको उद्देश्य कहिले पनि गलत हुँदैन क्या, व्यक्ति गलत हुने हो क्या, व्यक्तिको नियत र भिजन र उसको चाहिँ तपाईँको काम गर्ने तरिका गलत हुन्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पार्टी त पार्टीमा मात्रै, पार्टीको मात्रै हेर्दैनौँ हामी, त्यो व्यक्तिको उम्मेदवारीको उहाँको क्षमता, उहाँको काम गर्ने तरिकादेखि लिएर उहाँको भिजन हरेक हेर्छौँ नि त होइन। म त भोलि हुन्छु हुँदिनँ मलाई त्यो थाहा छैन, तर म के भन्न चाहन्छु भने कुनै पनि पार्टीको म ब्लाइन्ड अन्धभक्त भएर चाहिँ हिँड्न सक्दिनँ, समर्थन हुन सक्छु, अन्धभक्त भएर म चाहिँ एउटा पार्टीलाई माथि ल्याउनुको लागि र पार्टी जगाउनुको लागि, पार्टीको नाम बिकाउनुको लागि चाहिँ म अर्को पार्टीलाई चाहिँ विरोध गर्न सक्दिनँ, यो चाहिँ फेयर हो
भनेपछि अहिलेको सरकारले जे गरिरहेछ एकदम राम्रो काम गरिरहेछ।
होइन। कतिपय कुराहरू तत्काल पनि भएको छ होइन, कुनै कुनै कतिपय कुराहरू हजुरको चाहिँ तत्काल भएको छ, आलोका चाहिँ भएको छ होइन। देशमा गृहमन्त्री छैन, यो कुरा त मैले बार बार उठाएको छु सर। यो देशमा गृहमन्त्री छैन, देश खेलाउना बनाइरहेको छ, जनतालाई चाहिँ प्रयोगको पात्र बनिरहेको छ भनेर त मैले बार बार भनेको छु। यो कुरा त सबैले मनन गर्नुपर्ने कुरा होला नि त, कि मैले मात्र मनन गर्नुपर्ने, मै मात्र छु होला देशमा? छैन नि त। तपाईँको हक अधिकार चाहियो भन्ने बेलामा चाहिँ हजारौँ हुन्छ, अनि देशको समस्या बुझ्ने बेलामा, देशको स्थिति बुझ्ने बेलामा कोही पनि हुनुहुन्न क्या
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँ काहीँ न काहीँ आफ्नो उद्देश्य, आफ्नो कर्तव्य भनौँ न, कुनै बेला तपाईँ अन्याय विरुद्ध हामी लड्छौँ भन्ने स्मृति अब चाहिँ आफ्नो दायित्वबाट भाग्न खोजे जस्तो अनुभूति भइरहेछ नि।
सर। नै यस्तो हो, मैले सक्ने हिजोको
अहिले पनि भन्नुभएको छ भोलि म होला नहोला, म नहुन पनि सक्छु भन्नुभएको छ। यो हिसाबले के तपाईँ यो क्षेत्र छोडेर कि विदेशतिर जान लाग्नु भएको?
सर यस्तो मैले अहिले त म आफै करियरको फेजमा छु, हेर्नु भन्न सक्दैन म विदेश जानुपर्छ या नेपालमै बस्छु, वारेन्टी छैन, सरकारले वारेन्टी लिनुभएको छैन भनेपछि म कसरी दिन सक्छु?
ग्यारेन्टी कि वारेन्टी?
ग्यारेन्टी होला,
वारेन्टी नै हो होइन,
ग्यारेन्टी होला।
ग्यारेन्टी हुनु पऱ्यो नि सरकारबाट त।
वारेन्टी हुन्छ, प्रोनाउन्सिएसन चाहिँ ग्यारेन्टी हुन्छ, तर तपाईँको मिनिङमा चाहिँ तपाईँको उसमा चाहिँ वारेन्टी नै छ है।
ओके।
अनि जीबाट उठ्दैन, डब्लुबाट उठ्छ के, त्यसो त वारेन्टी होला नि त, ग्यारेन्टी हुनु त जी हुनु पऱ्यो नि त अगाडिको लेटर त होइन।
फरक भन्नु त, वारेन्टी र ग्यारेन्टीको फरक भन्नु त।
त्यस कारणले चाहिँ वारेन्टी भन्नमा चाहिँ प्रोनाउन्सिएसन पनि गर्छु
ग्यारेन्टी र वारेन्टीमा डिस्कस नगरौँ।
गर्नुपर्छ सर, हामी चेतनाको लडाइँ गर्ने मान्छे हो नि त।
होइन, वारेन्टी भनेको चाहिँ तपाईँ केही बिग्रियो भने रिपेयर गरेर तपाईँलाई त्यही सामान दिने हो।
रिपेयर गर्ने हो नि त।
ग्यारेन्टी भनेको चाहिँ तपाईँले जुन सामान जस्तै यो फोन किन्नु भएको छ तपाईँले होइन, ग्यारेन्टी छ भने तपाईँले यो फोन तपाईँले दिएर तपाईँले नयाँ फोन दिने हो होइन, त्यसलाई ग्यारेन्टी भन्ने हो।
ग्यारेन्टी रिप्लेस, रिप्लेस सिधै।
वारेन्टी भने चाहिँ यो बिग्रियो भने रिपेयर मात्रै गर्ने हो।
ठिकै छ, इङ्ग्लिसमा कमजोर अङ्ग्रेजीमा ट्यालेन्ट भएर यस्तो भएको क्या सर होइन, त्यही हो।
ओके, के छ बाहिर जाने सोचमा हो त स्मृति?
ठिकै छ, फुल।
देशमा रोजगार भएन भने होइन, देशमा चाहिँ हजुरको भने जस्तो सिस्टम लागू भएन भने विकल्प के त? हजुरको मैले यहाँबाट के भन्न चाहन्छु भने अर्को कुरा, हाम्रो जति पनि हुनुहुन्छ अहिले हाम्रो जुन प्रशासन हुनुहुन्छ, तल्लो लेभलमा खटिनुहुन्छ, जो रोडमा खटिरहनुहुन्छ, हरेक तपाईँको बाढी पीडितदेखि लिएर भूकम्प पीडित दिएर हरेक यसरी होइन तपाईँको आन्दोलन हुँदाखेरि हरेक खटिने त पुलिस प्रशासनै हो नि त, जस्तै जे भने पनि। तर जति उहाँहरूले कन्ट्रिब्युसन गरिदिनुहुन्छ त्यति उहाँहरूको सेलरी छैन क्या। अनि म चाहिँ के भन्नु चाहन्छु नि, यदि उहाँहरूलाई उचित खालको सेलरी दिनु भएन भने सरकारले अबको 10 वर्ष पछाडि कोही पनि हुँदैन होला क्या सायद देशको लागि लडिदिने मान्छे। किनभने सब अहिले पुलिसहरू, अहिले पुलिस प्रशासनहरू सब कोरिया भाषा पढ्ने, जापानिज भाषा पढ्ने, बाहिरको लागि ट्राई गरेको देख्छु क्या म। भनेपछि भोलिको दिनमा देशको लागि लड्ने कोही पनि हुनुहुन्न क्या।
देशलाई सुरक्षा गर्ने कोही पनि हुँदैन। यदि उचित खालको व्यवस्थापन गर्नु भएन भने पुलिस प्रशासनलाई उचित खालको सेलरी दिनु भएन, उचित खालको व्यवस्थापन गर्नु भएन, उचित खालको चाहिँ तपाईँको रेस्पेक्ट दिनु भएन भने चाहिँ देशमा भोलि दिनमा आपद विपदमा र देशको लागि चाहिँ कोही पनि हुँदैन जस्तो लाग्छ कि मलाई। किनकि देशमा छैन रोजगार पनि छैन, शिक्षा पनि छैन, उचित खालको तपाईँको सेवा सुविधा छैन, सेलरी छैन होइन। अनि जहिले पनि हामी चाहिँ अनि युजको पात्र मात्र भएर कन्ट्रिब्युसन मात्रै दिने त होइन होला नि त। त्यस कारणले गर्दाखेरि हजुर उहाँहरू जस्तो सरकारी भन्ना छ एउटा पद त्याग्दा सरकारी जागिर, तर सरकारी जागिरमा बसेको जस्तो छैन कि उहाँहरूको होइन।
बाँच्नु पनि पर्यो होइन।
एकदमै गाह्रो छ। जति हामीले हेर्दा उहाँहरूलाई पुलिस प्रशासनलाई जति हेर्दाखेरि हामी गलत देख्छौँ नि होला, कहिले कहिले समयले गलत बनाउला, कहिले कहिले बाध्यताले गलत बनाउनु होला, तर त्यति गलत पनि छैन क्या। किनकि हाम्रै समाजबाट पनि आउनु भएको छ होइन, देशको लागि जनताको लागि भनेर होइन। हो उहाँहरू पनि एउटा कामको आधारमा एउटा भर्ती लाउनु भएको छ, एउटा कामको आधारमा होइन, एउटा उहाँहरूलाई पनि ट्याग दिएको छ पुलिस प्रशासन भनेर, जवान भनेर। तर त्योभन्दा पहिला नागरिक हो नि त उहाँहरू पनि। त्यस कारणले गर्दाखेरि पनि बाध्यताले गर्दाखेरि उहाँहरू पनि बस्नु भएको छ क्या अहिले।
त्यस्तै स्मृति घाइते पनि हो जेन्जी आन्दोलनको होइन। पछिल्लो समय सरकारले चाहिँ घाइतेहरूलाई व्यवस्थापन गर्ने, रोजगार स्वदेशमै रोजगार दिने भन्ने कुराहरू आइरहँदाखेरि तपाईँले चाहिँ रोजगार दिएको छ कि छैन त सरकारले?
छैन सर, हामीले त अझ कति सरल भाषामा भनेको छु, ठिक छ मेरो योग्यता छैन मलाई नदेऊ, म हिँड्न सक्छु, म खान सक्छु, म गर्न सक्छु, मलाई नहेर। तर मेन क्रिटिकल हुनुहुन्छ जो पूर्ण रूपले अङ्गभङ्ग भएको छ, जसले भोलि गएर काम गरेर खान सक्नुहुन्न, जसले घर परिवार धान्नु परेको छ, उहाँहरूलाई उचित व्यवस्थापन गर्दैन भनेर हामीले ढोगेको धेरै भइसक्यो। अब यसकै विषय लिएर हामीले कसरी अझै हामीले समन्वयन गर्नको लागि र सहजीकरण गर्नको लागि चाहिँ जेन्जी परिषद गठन हुँदैछ। अब त्यसमा हेरौँ, त्यो भएपछि चाहिँ हामीलाई सहज हुन्छ भन्ने छ। त्यहीबाट हामीले कुराहरू पनि राख्छौँ होइन। रोडमा आएर कराएको त तपाईँले देख्नु भएको छ तपाईँहरूले होइन। मेरो कन्ट्रिब्युसन त त्यो मलाई थाहा छ, मसँग हिँडेको साथीहरूलाई थाहा छ क्या। डे वानबाट त्यतिखेर देशको स्थिति नरहने स्थिति, घाइते तपाईँको बेड हरेक बेडमा प्रत्येक बेडमा यति धेरै केही पनि खानालाई पनि नभएको अवस्था थियो घाइतेहरू होइन। त्यतिखेरसम्म हामीले आफ्नो फिजिकलीको आफ्नो फिजिकको वास्ता नगरिकन बेडमा सुतेर बस्नुपर्ने अवस्थामा उठेर हिँडेको छौँ क्या सर। डे वानदेखि सरकारले हेरेको थिएन, अझै हुनुहुन्न, अझै पनि खोज्नु भएको छैन सरकारले होइन। अहिले नै हामी ध्यान आकर्षण गराउँदा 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 सर अझै कति गाह्रो छ, के भन्नुहुन्छ? हामीले त कन्ट्रिब्युसन त दिइरहेको छ क्या सर, हामीले लागिरहेछौँ।
लागिरहनु भएको छ अझै।
अब हामी एक पक्ष मात्र बोल्ने, एक पक्षको लागि मात्रै हिँड्ने त होइन नि त सर। मिडियामा सबै कुरा देखाउनुपर्छ, सबै कुरा मिडियामै भन्नुपर्छ भने हामी उचित मान्दैनौँ नि त सर कति कुराहरू। त्यो भएर चाहिँ हजुरहरूले हामीलाई पनि अलिकति कन्फ्युज हुनुभएको।
ओके, पछिल्लो समय डाइरेक्टर भनौँ अथवा खरानी ग्याङको लिडर भनेर उहाँमाथि चाहिँ आरोप लाग्दै आएको छ होइन। यो कन्ट्रोभर्सी अझ अहिले त सतहमा आएको छ, जसले पनि खरानी ग्याङको लिडर भन्छन्। अझ पछिल्लो अवस्थामा रामकृष्ण ढकाल पनि यसमा मुसिएको अवस्था छ। तपाईँहरू जेन्जी त्यतिखेर जेन्जी आन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो, घाइते हुनुभयो। उहाँलाई यसरी खरानी ग्याङको नायक अथवा खरानी ग्याङको चाहिँ प्रमुख भनेर भनिरहँदाखेरि होइन, तपाईँहरूले कसरी लिनुभएको छ यो विषयलाई?
म ग्याङै भनेर चाहिँ मैले उच्चारण गर्दिनँ, तर उहाँ भनेको व्यक्तित्व, उहाँहरू जस्तो व्यक्तित्व जो चाहिँ उच्च लेभलमा भएका व्यक्तिहरू होइन, उहाँहरू पनि समावेश भएको देखिन्छ र त्यो भवनहरू जलिराख्दाखेरि अलिकति उत्साहित मनाएको देखिन्छ। त्यो चाहिँ दुःखदायी कुरा छ, त्यो चाहिँ एकदम दुःखदायी।
किन भन्दा अघिल्लो दिन पनि उहाँहरूले शान्तिपूर्ण स्फूर्त रूपमा चाहिँ ल सबै जेन्जीहरू सहभागी हौँ भनेर उहाँहरूले आह्वान पनि गरे हो नि त। त्यही कारणले पनि त धेरै अब उहाँहरूको फ्यान फलोइङ धेरै छ, त्यसले गर्दा नि धेरैजना जेन्जीहरू चाहिँ आन्दोलनमा पनि सहभागी भयो, त्यो हिसाबले नि हेर्न सकियो। तर अहिले आएर चाहिँ उहाँहरूलाई चाहिँ खरानी ग्याङको लिडर भनेर यसरी एकजना मान्छेलाई चाहिँ होइन लखाटिरहनु कतिको उचित ठान्नुभयो?
अनि यस्तो हो, अहिले तपाईँको देशको स्थिति हेर्ने र बुझ्ने हो भने जसलाई नै चित्त दुख्छ हेर्नु देशको अवस्था हेरेर, किनकि यहाँ मानव क्षति उति भएको छ, भौतिक क्षति नै उति नै भएको छ। इतिहासदेखि जोडिरहेको सिंहदरबार ध्वस्त भएको छ नि त। अब चित्त बुझ्दैन नि त नागरिकलाई त, हेर्नेलाई त झन् विदेशमा भएको कति चित्त दुख्ला होइन। उहाँहरूकै ट्याक्सले गर्दाखेरि हाम्रो देश चलिरहेको छ नि त अहिले होइन। तपाईँको खाडी मुलुकमा गएर, हरेक विदेशमा गएर चाहिँ तपाईँको दुःख गरेर खाइ नखाइ पठाएको पैसाहरूले चलिरहेको देश नेपाल, देश खरानी हुँदा त चित्त दुख्छ नि त। ट्याग लाउनु पनि त्यति ठुलो त्यति उयो होइन जस्तो लाग्छ। तर जसरी उहाँहरूले चाहिँ एउटा शान्तिपूर्वक तरिकाले चाहिँ एउटा आन्दोलनलाई चाहिँ ह्यान्डल गर्नुपर्नेमा उहाँहरू अगाडि अगाडि नै हाँसेको, मजाक गरेको, फोटोहरू खिचाएको, हातहरू तानेर भित्र पठाएको देख्दाखेरि त अलिकति उहाँहरू जस्तो व्यक्तिले चाहिँ अलिकति यो हदै भयो कि भन्ने चाहिँ लाग्छ मलाई पनि। र जसरी उहाँ
त्यतिखेर त तपाईँहरू उहाँहरूले त्यो गरेको देख्दा तपाईँहरूले हौसला मिल्थ्यो नि त, होइन र?
म त त्यो दिन 21-23मै मलाई फर्स्ट आवरमै गोली लागेर म हस्पिटल एडमिट भएको।
होइन, तपाईँलाई गोली लाग्यो होला, तर जेनजीहरूले त वाह निश्चल बस्ने यस्तो लेख्यो भनेर उहाँ त उसो के अरे एग्रेसिभ रूपमा आउने क्रम जारी थियो नि त।
नै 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 सर, म थिएन, नै म थिइनँ। किन थिएन भनेको हाम्रो टु एजेन्डा मुभमेन्टमा हामी आएको, वास्तवमा शान्तिपूर्वक धरना गर्ने भनेर आएको थियौँ। त्यतिखेर जसले लिड गर्नुभयो त्यो लिड पनि यस्तो हो खासमा लिडर जस्तै यहाँनिर जुन माइकिङहरू गर्ने त हुनुहुन्थ्यो नि त, शीतल गुरुङ र सेबमहरू त हुनुहुन्थ्यो, तर त्यो भिड एकदमै एग्रेसिभ भिड पनि र ज्यादा मास भएका क्रिएट भएका।
त्यो त लिडरै कोही थिएन भन्ने थियो नि।
अब त्यतिखेर कति पार्टीको मान्छेहरू आउनु भएको थियो, मैले बार बार भन्छु, कति पार्टीको मान्छे आउनुभएको थियो, कति परिचालित व्यक्ति आउनुभएको थियो, कति चाहिँ तपाईँको स्वार्थपन लिएर आउनुभएको थियो, कतिपय मान्छेहरू चाहिँ हाइजेक गर्नलाई आएको थियो आन्दोलनलाई। त्यति पनि हाइजेक भन्दाखेरि पनि त्यो के भन्छ अलिकति उग्र रूपमा परिणत गर्ने व्यक्तिहरू नै आउनु भएको थियो नि त। त्यस कारणले गर्दाखेरि जे नहुनु थियो त्यो भयो हेर्नुहोस्,
अझ आन्दोलनलाई उहाँहरूको स्ट्याटस, उहाँहरूको फोटोले गर्दा एग्रेसिभ हुन चाहिँ बल पुगिरहेको थियो क्या।
अनि जे नहुनु थियो त्यो भयो, र जे हुनु थियो त्यो भएन, जे नहुनु थियो त्यो भयो। तर अहिलेको सरकारले यसको लागि त हामीले सरकार बनायो नि त, र त किन 84 जना 82मा गरायौँ त हामीले? भाद्र 23को टोटली, भाद्र 23 र 24 टोटली छानबिन गरेर दोषीलाई कारबाही, निर्दोषलाई चाहिँ तपाईँको रिहाई गर्नु भनेर होइन मेन कुरा त छैन।
त्यो त हो कि, तर एकजना कलाकार होइन, जसले कलाकारिता क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ, त्यस्तो कलाकारलाई अब खरानी ग्याङको लिडर भनेर चाहिँ उहाँको क्यारियरमाथि नै धक्का पुग्ने हिसाबले चाहिँ बाहिर सामाजिक सञ्जालबाट आक्रमण हुनु त गलत होला नि, होइन?
तर त्यो त पुग्छ, त्यो त पुग्छ सर। किन पुग्छ भने म नि एउटा सानो संस्थामा बसेको छु, उहाँहरू जस्तो राष्ट्रिय कलाकार, उहाँहरू जस्तो एउटा सङ्गठनमा भएको व्यक्तिहरू, उहाँहरू जस्तै आफै हुनु क्षेत्र नियमित क्षेत्रमा हुनुहुन्छ, जुन चाहिँ समाजमा चाहिँ एकदमै राम्रो चित्रण गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, परिभाषित गर्ने व्यक्तिहरू हुन्छ भन्नुहोस्, त्यस्तो खालको अराजक गतिविधिमा उहाँहरू संलग्न हुनु, रमाउनु, देशलाई उत्साहित मनाउनु भनेको त कतिसम्मको मूर्खता हो होइन, त्यो पनि भन्न चाहन्छु। र ट्याग किन लाग्छ भने जस्तै म एउटा सानो सङ्गठनको मान्छे हो, मलाई त मेरो सङ्गठनभन्दा विपरीत गरेर बोल्न मिल्दैन, हिँड्न मिल्दैन। उहाँहरू राष्ट्रिय कलाकार हो, राष्ट्रिय सङ्गठनमा उहाँहरू आबद्ध हुनुहुन्छ, अनि मिल्ला जे पाए त्यो गर्न, जे पाए त्यहीमा आबद्ध हुन मिल्दैन नि त।
भनेपछि उहाँलाई जुन अहिले ट्याग लागेको छ ठिक हो भन्न खोज्नु हो?
हजुर, म त त्यस्तो विपद छैन यसमा। जे जसरी मान्छेले चाहिँ नोटिस गर्नुभएको छ त्यो चाहिँ एकदमै सही नै नोटिस हो होइन, जसरी उहाँको भिडियोजहरू फोटोजहरू बाहिर आएको छ र जसरी उहाँको फिल्म भर्खरै जुन लाली बजार भने जस उहाँकै वाइफ हुनुहुन्छ होइन एक्टर, उहाँले खेल्नु भएको मुभी चाहिँ अस्ति भर्खरै कन्ट्रोभर्सी आएको थियो नि त होइन, त्यो पनि मेन कन्ट्रोभर्सी आउनु पनि निश्चल बस्ने जस्तो लाग्छ मलाई। किनभने अहिले त मान्छे पार्टीवादी भएर जानु भएको छ होइन, तपाईँको एउटा पार्टीले अर्को पार्टीलाई तपाईँको इख राख्ने, रिसिपी राख्ने छ नि त नेपालमा त। त्यस कारणले गर्दाखेरि हेर्नु न, उहाँ संलग्न भएकै कारणले गर्दाखेरि हेर्नु त, त्यो सानो फुटेज टिभीले गर्दाखेरि उहाँ थोरै देश चल्दाखेरि रमाएको कारणले गर्दाखेरि कति धक्का पुग्यो त हेर्नु त। खासमा त्यो वादी कम्युनिटी त एउटामा वादी कम्युनिटीलाई होसारी चाहिँ अलिकति बाहिर लियो, अलिकति हाम्रो बिर्सएको थियौँ, यस्तो कमिटी हाम्रो कम्युनिटीलाई अलिकति चाहिँ डोमिनेट गर्यो भन्ने त एउटा छँदैछ होइन। तर त्योभन्दा नि ठुलो तपाईँको समस्या चाहिँ मलाई निश्चल बस्नेतको जुन फोटो र भिडियोजहरू बाहिर आयो, देश जलिराख्दाखेरि जुन चाहिँ भिडियो जुन चाहिँ रमाएको उत्साहित मनाएको, त्यसको कारणले गर्दा पनि धेरै इफेक्ट पर्यो क्या
त्यतिखेर त तपाईँ पनि रमाउनु भयो होला नि, तपाईँ चाहिँ रमाउनु भयो, तपाईँ हस्पिटलमा थियो अलग कुरा भयो, तर तपाईँहरू जस्तो हजारौँ जेन्जीहरू त रमाउनु भएको थियो नि, होइन र भने?
मान्छेमा आफ्नो सोच्ने क्षमतादेखि लिएर होइन हरेक फरक फरक
तपाईँ नरमाउनु भयो होला, त्यो अलग्गै कुरा भयो।
फरक फरक छ, तर मूर्खता मात्रै रमाउँछ हेर्नु। जसले देशको पीडा बुझेको छ, देशको समस्या बुझेको छ, जनताको समस्या बुझेको छ होइन, र के सही के गलत भन्ने थाहा नहुने मान्छे त रमाउँछ हेर्नु। सिंहदरबार जस्तो जल्दाखेरि को रमायो होला भन्नु न ल, एउटा ठिक छ,
त्यो हजारौँ जेन्जीहरू रमाइरहेको थियो नि, हाम्रो जित भयो भनेर।
ओ दाइ, यता आउनु न,
त्यही त, त्यो त एउटा मूर्खतापन हो, मूर्खपन हो।
यता बस्नु इन्टरभ्यू गरेको।
ठिक छ, संसद भवन अब अलिकति त्यहाँ एग्रेसिभ हुनुहुन्थ्यो होला होइन, जहाँ चाहिँ तपाईँको न्यायालयले न्याय दिइरहेको थिएन होइन, न्यायालयले न्याय दिइरहेको थिएन होइन, तपाईँको चाहिँ पदाधिकारीमा बस्नेहरूले चाहिँ एउटा पदको सदुपयोग गर्न सकेको थिएन, जनताको हक हितको लागि र देशको लागि गर्न सकेको थिएन।
हो।
त्यो एग्रेसिभ हुनु ठिक छ, पार्टी कार्यालय जल्नु ठिक छ होला एकछिनको लागि होइन, तर तपाईँको संसद भवन जस्तो होइन संवेदनशील ठाउँ त्यो पनि छोडेर अझ सिंहदरबार जस्तो ठाउँ क्या, अब बन्ला सिंहदरबार बन्ला, तर इतिहास जोडेको त सिंहदरबार हो नि त। अबको सिंहदरबार जल्यो भने जेन्जीले डराए देश जलाएपछि बनेको सिंहदरबार भन्ने ट्याग लाग्छ के, तर त्यो भने देश एकीकरण गर्दाखेरि बनेको सिंहदरबार भनिन्थ्यो क्या, फरक छ नि त। अनि कसको रमाउँछ भन्नु न।
भनेपछि अहिले उहाँमाथि जुन एलिगेसन लागेको छ त्यो सही नै भन्नु पऱ्यो, होइन?
हजुर हजुर, किनभने अहिले अनि म ठ्याक्कै जोडिहालेँ, त्यसो भने त आम माफी दिनु पर्यो। अहिलेको सरकारले यति ढिलो सुस्तै काम गर्नु भएको छ, जुन काम चाहिँ गरिहाल्नु पर्ने तत्कालै गरिहाल्नु पर्ने, यति ढिलो सुस्तै काम गर्नुभएको छ। अहिले साँच्चै नै भन्नुपर्दाखेरि सुकुम्बासी र हुकुमबासी पहिला छुट्याउनु पर्ने थियो होइन, सेड्युल अनुसार जानुपर्ने थियो, हजुरको व्यवस्थापन भएर चाहिँ तपाईँको म्यानेजमेन्ट अनुसार जानुपर्ने थियो। पहिला डोजर चलाउनु भएको छ, त्यो पनि ठिक छ। हामीलाई विकास चाहियो भन्नुहुन्छ उखान हाम्रो नेपाली नागरिकले भन्नुहुन्छ कि विनाश बिना विकास हुँदैन अरे भनेर एउटा डाइलग दिनुहुन्छ क्या, ठिक छ ल, उहाँहरूको कुरा पनि मानिदिउँ एकछिनको लागि। तर त्योभन्दा पहिला त भाद्र 23मा अहिले 24 1400 1500 जना भित्र हुनुहुन्छ क्या। त्यही तपाईँको आन्दोलनमा सहभागी भएको कारणले गर्दाखेरि अलिकति तपाईँको त्यो सिंहदरबारहरूतिर जल्दाखेरि घुमेकोहरू, हाँसेको नाचेकोहरू अलिकति त्यो तपाईँको त्यो बाटोमा भेटेको हातहरू, त्यो त हातहरू बाटोभरि थियो नि त होइन, हामी देख्न सक्छौँ प्रहरीको फोस्या थियो, बाटोभरि थियो, त्योहरू बोकेको भरमा पनि अहिले जेलमा हुनुहुन्छ क्या। त्यसलाई त छानबिन गर्नु पऱ्यो, माफी दिनु पऱ्यो होला नि त, कि पार्टीको मान्छेलाई मात्रै माफी दिने हो र? होइन होला नि त, कि पार्टीको कार्यकर्तालाई मात्रै माफी दिने हो, सर्वसाधारणको छोराछोरीलाई आम माफी नदिने हो? भाद्र 23 र 24 हो, एग्रेसिभ भयो, उहाँहरू अलिकति विषयभन्दा बाहिर जानुभयो, तर त्यहाँसम्म ल्याउने को हो त? केपी शर्मा ओली होइन, रमेश लेखक जस्तो होइन, उच्च अदालतको न्यायाधीशहरू होइन, कर्मचारी होइन, उनीहरूलाई चाहिँ भागदार हुनु पर्दैन भाद्र 23 र 24 घटनामा।
छानबिनको लागि उहाँहरूले छानबिन समिति गठन गर्नुभयो भने 24 गतेको जुन घटना छ त्यसको लागि पनि छानबिन समिति गठन भइरहेछ नि, भइसकेको छ नि।
अब हेर्नु 24 घन्टामा हुने काम पनि भएको छैन नि त, खै त बनाऊ न त, कसले रोकेको छ? छानबिन समिति बनाऊ ल, उताको पनि छोडिदिउँ ल एकछिनको लागि, नागरिकलाई मतलब भएन। अब हिजोको दिनमा तपाईँको सत्ता ढाल्ने, गोली खाने, ज्यान शहीद हुनेलाई पनि मतलब भइदिएन, ठिक छ, तर देशमा गृहमन्त्री चाहियो होला नि त। खै त छानबिन समिति बनाउनु भएको, खै त राइट टु रिकल खै त? त्यस कारणले गर्दाखेरि गृहमन्त्री छैन, ठिक छ, सुदन गुरुङ नल्याउ, ऊ योग्य भएन अरे, ऊ जुठो छ अरे, उसको विकल्पमा अरू त होला नि त। के दुई दुई तिहाईको सरकार हो भनेर जे मन लाग्यो त्यही गरिदिने त भएन होला नि त, होइन र? 24 घन्टामा हुने काम पनि भएको छैन। यो त जनताले क्वेसन गर्नुपर्ने होला, कतातिर गएर देशको स्थिति कस्तो छ, हजुरको राजनीतिक चलखेल कसरी भइरहेछ बुझ्नु पर्यो होला नि त नागरिकले पनि। कि जहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह, अनि तपाईँको सभापति रवि लामिछाने, अनि त्यहाँदेखि सभामुख यो, अनि तपाईँको के भन्छ संसद यो भनेर मात्रै बस्ने हो? उहाँहरूको योगदान, यो उहाँहरूको कामहरू हामीले हेर्नु पर्दैन, उहाँहरूको के हो भूमिका हामीले खोज्नु पर्दैन।
त्यो तपाईँहरूले झकझकाउनु पऱ्यो नि त।
सर मैले झकझक मैले दिन सक्ने दिएको छु सर, म त घाँटी नै अस्ति दुखेर मेरो यहाँनिर टन्सिलाइट नै भएको थियो क्या सर, कस्तो भने मैले ढाँट्दिनँ होइन, मेरो रोडमा बस्दाखेरि म आमरण अनसनधरि बसेको हो क्या म सर, त्यतिखेर सिस्टम चेन्ज गर्नुपर्छ भनेर।
ओके, तपाईँले सिस्टमकै कुरा गरिरहँदाखेरि अहिले राजसभाकै नेता जगदीश खरेल चाहिँ विदेश जानुभएको छ होइन, बाघ कराउनु र बाख्रा हराउनु जस्तै संयोग पनि हुनसक्छ। उहाँलाई आरोप लागेको छ 30 अर्बको घोटालामा उहाँको यो स्मार्ट टेलिकमको चाहिँ 30 अर्ब घोटालाको प्रकरणमा उहाँको नाम जोडिएर चाहिँ बाहिर समाचार आइरहँदा कसरी लिनुभएको छ तपाईँले?
अब आरोपै मात्र भन्ने हो भने त खोइ त मलाई अहिलेसम्म 25 वर्ष भयो, अहिलेसम्म आरोप छैन त होइन, मलाई पनि आरोप लाएर गर्नुपर्ने होला। यो सबै कुरा आरोप भनेर सीमित आरोपमा छोड्ने होइन कि छानबिन गर न, दोषीलाई कारबाही गर, निर्दोषीलाई रिहाई गर होइन।
भनेपछि हावा नहालिकन पात हल्लिन्न भन्ने खालको विचार तपाईँको।
हो एकदम हो, किनभने राजनीतिक नेपालमा कहिले पनि सफा भएको छैन के, नेपालमा राजनीतिक सफा भएको छैन। हेर्नुहोस्, हामीले को सही को गलत भनेर व्यक्ति हेरेर भन्न सक्दैनौँ, हामी केवल वर्क गर्नुपर्छ, प्रमाण बोल्छ। त्यस कारणले गर्दाखेरि निर्धक्क आउनु अगाडि आऊ केस लड, यदि तिमी सही छौ भने केस लड न त, बरु उल्टो जाला नि त, तिमीलाई लगाएको आरोपले आरोपी व्यक्तिलाई त उल्टो केस लाग्छ नि त भोलि त, आऊ छैन भने होइन। त्यस कारणले गर्दाखेरि किन चाहिँ अहिले उहाँ स्विजरल्यान्ड जानुभयो होला त, काम विषयले जानुभयो होला, तर आउनु उहाँले प्रतिक्रिया दिनुभएको छ मलाई केही हुँदैन रे, मैले गरेको छैन रे, मुखले भनेर हुन्छ
यसमा दुईवटा, एकजना त दोषी नै हो नि होइन, जस्तै जसले समाचार बनायो त्यो मिडिया हाउस भनौँ होइन, त्यो जुन मिडियाकर्मी दोषी होला अपुरो समाचार भनेको कारणले, कि त भने उहाँ दोषी हो, दुईमा एक त हुने हो, तर छानबिन त गर्नु पऱ्यो नि होइन।
हो। दुई नम्बर छानबिन गर्नु पर्यो, निर्धक्कसँगले छानबिन गर्नु पर्यो, यहाँ पार्टीको भनेर जोगाउनु भएन।
ओके, अन्त्यमा छौँ, जहाँ जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकहरू?
आम दर्शकलाई चाहिँ म के भन्छु भने अबको जेनेरेसनले चाहिँ, अबको नेक्स्ट जेनेरेसनले चाहिँ आफ्नो राइट माग्नको लागि रोडमा आउनु नपरोस्, गोली खान नपरोस् र रगत पसिना बगाउनु नपरोस् होइन, त्यही हो। र व्यक्ति विशेष पार्टी विशेष भएर हजुरहरूले कहिले पनि खण्डन नगरिदिनु होला। उहाँहरू कसरी आउनु भएको छ त्यो पनि हेरिदिनु होला होइन, उहाँहरूले के काम गरिरहेछ, कसरी जानु भएको छ, कस्तो माग मुद्दा उठाएको छ त, भनेर त्यो पनि हजुर मनन गरिदिनु होला। अनि त्यही हो। अनि मेन कुरा भनेको सामाजिक सञ्जालमा एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने होइन, मुख छाडाछाड गर्ने, अशब्दहरू प्रयोग गर्ने, यो चाहिँ कार्यक्रम नगरिदिनु होला। किनभने अब हामी मिलेर जानुपर्छ। हेर्नुहोस्, एउटा पार्टीको लागि अर्को पार्टीलाई, अर्को पार्टीको प्रतिपक्षलाई गाली गर्ने, आफ्नो इमेज आफै डाउन गर्ने, त्यस्तो नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, अन्त्यमा भने होइन, अहिले भर्खरै मात्रै पूर्व माओवादी नेता भनौँ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, पर्यटन मन्त्री होइन, सुदन
किराँती।
किराँती र अहिले हर्का साम्पाङको पार्टीमा चाहिँ उहाँहरू समावेश हुनुभएको छ, कसरी लिनु भएको छ?
यस्तो हो, अब मैले अघि पनि भने यही टपिक्समा म उहाँलाई सुदन किराँतीसँग प्रत्यक्ष भेट भएको छैन। मैले प्रत्यक्ष भेट नभएको कारणले गर्दा को सही को गलत भन्न पनि सक्दिनँ हेर्नुहोस् होइन।
हर्का साम्पाङलाई कसरी लिनु भएको छ?
कामको आधारमा त ठिकै मान्छु मैले उहाँलाई, कामको आधारमा, कन्ट्रिब्युसनको आधारमा मैले उहाँलाई ठिकै मान्छु, चाहिन्छ पनि त्यतिको मान्छे।
हर्का साम्पाङलाई तर पछाडि सामाजिक सञ्जालमा त उहाँ चाहिँ धेरै बोल्यो, चाहिनेभन्दा धेरै बोल्यो भन्ने खालको प्रतिक्रिया आइरहेको छ, कसरी लिनु भएको छ?
धेरै गाली खानुहुन्छ।
अब
साँच्चीकै उहाँ धेरै बोल्नु भएको हो?
यस्तो हो, आफ्नो प्रतिपक्ष र सरकारलाई त जवाब दिनैपर्छ। हेर्नुहोस्, त्यहाँ पुगेको मान्छे जवाब दिनको लागि हो, प्रतिपक्ष गर्नको लागि हो। तर कतिपय कुराहरू उहाँले चाहिँ अलिकति अब हुन्छ नि, जनताले त गुनासो पोख्छ, तर जनताको कुरालाई पनि छिटो लिएर अलिकति छिटो रियाक्ट गर्ने चाहिँ अलिकति उहाँको छ, त्यो चाहिँ अलिकति राम्रो नराम्रो लाग्छ होइन। किनकि जनताले त गुनासो गर्नु पायो नि त, त्यो कुरालाई चाहिँ उहाँले अलिकति इग्नोर गर्नुपर्छ, अलिकति उहाँले त्यो कुरा चाहिँ लिमिटेसन राख्नुपर्छ जस्तो लाग्छ होइन। सबै कुरा जवाफदेही भएर पनि हुँदैन। उहाँले काम उहाँको हजारौँ शब्दभन्दा एउटा काम नै उहाँको काफी छ नि त, किन शब्द युज गरिराख्ने होइन। त्यस कारणले गर्दाखेरि अलिकति त्यो कुरालाई चाहिँ लिमिटमै राखेर अगाडि बढ्नु भने धेरै राम्रो हुन्छ। किनकि उहाँ त जिरो लेभलबाट उठेर आउनुभएको हो नि त होइन, माटोसँग खेलेर जनताको समस्यासँग खेलेर आउनुभएको व्यक्ति हो, जसले जे भने पनि होइन।
के त भोलि स्मृति राई श्रम संस्कृति पार्टीमा जाने सम्भावना कतिको छ?
श्रम संस्कृतिमा म अहिले देखेको छैन। हेर्नु, पहिलो कुरा त मैले राजनीति गर्छु अहिले नै भनेको छैन, तर साथीहरू भाइदेखि लिएर गाउँदेखि लिएर अहिले जति पनि मलाई अलिकति सपोर्ट गर्नुहुनेदेखि लिएर मलाई समर्थन गर्नेले चाहिँ अब उठ्नुपर्छ भन्ने कुरा छ धेरै होइन। तर अहिले नै चाहिँ मैले विकल्प देखेको छुइनँ, किनकि मैले आफूलाई पनि पहिला बनाउनुपर्छ। हेर्नु, समाज बनाउनुभन्दा पहिला घर बनाउनुपर्छ, देश बनाउनुभन्दा पहिला समाज बनाउनु पऱ्यो नि त। त्यस कारणले गर्दा मैले घर समाज सबै हेर्नुपर्ने हुन्छ। पछि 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 त अब एक दिन त
भनेपछि स्मृति अब घर बनाउँदै हो।
जस्तै अन्तिममा तपाईँलाई प्रश्न, जस्तै सुदन किराँती हिजो नेकपा माओवादी हुँदै त्यसपछि प्रलोपामा हुँदै त्यसपछि।
उहाँको नेतृत्वमा भर पर्छ, उहाँको काम गराइमा भर पर्छ, उहाँको भिजनमा काम भर पर्छ, टिक्ने नटिक्ने भन्ने चाहिँ व्यक्तिमा भन्दा पनि। अब यस्तो हो, इतिहास हेर्ने हो भने व्यक्ति कुन पार्टीमा हिजो आएको थियो, आज कुन यो पार्टीमा आयो भन्ने हो भने त यहाँ कुनै न कुनै पार्टीमा पहिला प्रवेश हुनुहुन्थ्यो। अहिलेको नयाँहरू पनि मान्नुहुन्छ, कोही काङ्ग्रेसबाट आउनु भएको छ, कोही एमालेबाट आउनु भएको छ।
हो,
अहिलेको राजसभा पार्टीमा पनि पहिला कोही काङ्ग्रेसमा हुनुहुन्थ्यो, कोही एमालेमा हुनुहुन्थ्यो, कोही माओवादीमा हुनुहुन्थ्यो, आउनु भएको छ नि त, र उहाँहरूलाई स्थान पनि दिनुभएको छ नि त। यति सानो सानो कुरामा हामी नअल्झौँ क्या, उसको भिजन क्लियर हुनु पर्यो, नियत नीति क्लियर हुनु पर्यो क्या। विगतमा हामी जानु हुँदैन, परिचालित हुनु भएन।
विगतलाई विगत ठिक चालित हुनु भएन होइन त?
अहिले अब उहाँलाई चाहिँ मैले के भन्छु भने ठिक छ, प्रवेश गर्नुभयो र अब प्रवेश गराइराख्दाखेरि पार्टीको सबैभन्दा ठुलो हात हुन्छ। कस्तो खालको प्रतिनिधि हो त ऊ, कस्तो खालको व्यक्ति हो त ऊ होइन। भोलि गएर यो पार्टीको फेभरमा नभने पनि देश र जनताको फेभरमा काम गर्न सक्छ सक्दैन उसले, निडर भएर होइन निष्पक्ष रूपमा चाहिँ नेतृत्व निभाउन सक्छ सक्दैन, त्यो त पार्टीले पनि छानबिन गर्ने कुरा हो। त्यस कारणले धेरै धेरै अब शुभकामना उहाँलाई।
तर उहाँलाई त आरोप लागिसकेको छ क्या अहिले, उहाँलाई त अब कोशी प्रदेशको मुख्यमन्त्री, अबको मुख्यमन्त्रीको रूपमा चाहिँ श्रम संस्कृति पार्टीले अगाडि बढाउने भनेर चाहिँ उहाँलाई भनौँ न एलिगेसन लागिसकेको छ, त्यो सम्झौता गरेर उहाँ पार्टी प्रवेश भयो भनेर।
उहाँलाई नै बढाउँछ कि भन्ने कुरा के भन्नुहुन्छ यसलाई? अवसर हो।
तर म त्यति धेरै मैले एनालाइसिस गर्ने, टिप्पणी पनि गर्ने, म त्यति धेरै पनि क्यापेबल पनि छुइनँ म होइन। त्यही भएर उहाँहरूलाई चाहिँ प्रतिनिधिहरूलाई म के भन्छु भने निष्पक्ष रूपमा काम गर। अहिलेको नयाँ नयाँ भनेर हामीले व्यक्ति मात्र नयाँ होइन, हामीले भिजन नयाँ खोज्या हो, सिस्टम नयाँ खोज्या हो होइन, प्रतिनिधिहरू चाहिँ हामी नयाँ खोज्या हो। तर अहिले भनेको हजुरको पुस्ता हस्तान्तरण भयो हो, मतदान मात्र परिवर्तन भयो हो नि त। त्यस कारणले गर्दाखेरि सधैँभरि एउटै व्यक्ति टिकाउ हुन्छ भन्ने पनि छैन हेर्नुहोस् होइन। र जस अहिलेको सरकारले निष्पक्ष रूपमा काम गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। सबैभन्दा पहिला कुरा त होइन, देशमा रोजगार कसरी हुन्छ सृजना गर्नु पर्यो, रोजगार स्वास्थ्य शिक्षामा चाहिँ सुलभ हुनु पर्यो, सुविधा हुनु पर्यो, त्यही हो। अनि जनता पनि अलिकति चेतनाशील हुनु पर्यो। जनता चेतनाशील भएन भने देश जहिले यही हो।
हस्।